A C program to check the number is even or odd using pointer. So yes guys, आज चाहिँ हामी पोइन्टर सक्नेवाला छौँ। यही क्वेसन चाहिँ गरेर पोइन्टरमा चाहिँ धेरै इम्पोर्टेन्ट भन्ने कुरा त्यस्तो भन्ने हुँदैन कि जस्ट कन्सेप्ट चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो है, ठिक छ। अनि त्यसपछि हामी चाहिँ अहिले सुरु गरिदिइहालौँ, ठिक छ। ल सुरु गरेँ है मैले stdio.h भन्ने है, इन्क्लुड stdio.h हैन। त्यसपछि के त int main, अनि त्यसपछि ब्राकेट, अनि त्यसपछि यो ब्राकेट, ठिक छ। अब चाहिँ हामीलाई के भनेको छ, चेक गर्ने इभन अर अड है। सो इभन र अड छ भनेपछि अब हामीले देखेर पनि थाहा पाइहाल्छौँ एटलिस्ट नम्बर त। तर पनि प्रोग्राम के हो भनेपछि जस्ट प्र्याक्टिसको लागि हो, इक्जाममा नआउला भन्न सकिँदैन, त्यही पनि हामीले चाहिँ एउटा कन्सेप्ट बुझ्नको लागि चाहिँ मैले एउटा सजिलो प्रोग्राम गरिदिएँ, ठिक छ। सो यसको लागि चाहिँ हामी बेसिक चिजहरू चाहिँ युज गर्छौँ। सो सुरुमा चाहिँ हामी के गर्छौँ, अब सुरुमा हामी पहिला डिक्लेयर गर्छौँ के त एउटा भेरिएबल जसको नाम हो नम, अथवा यान मात्रै राख्न पनि सक्नुहुन्छ, ठिक छ। किनभने मैले चाहिँ इनपुट लिएको नम्बर चाहिँ राख्नुपर्ने छ हैन। अर्को भनेको हामी के त पोइन्टर युज गरिरहेको छौँ भनेपछि int asterisk p भनेर यसरी चाहिँ डिक्लेयर गर्ने मैले अलरेडी सिकाइसकेको छु एन्ड अगाडिको भिडियो चाहिँ हेर्नु भएको छैन भने हेर्नु होला, ठिक छ। ओके, सो अब चाहिँ फेरि के त प्रिन्ट एफ एउटैमा गर्दा पनि हुन्छ, यो डिक्लेरेसन अलग अलग गर्दै ठिकै छ। इन्टर अ नम्बर, अब चेक गर्नुको लागि एउटा चाहिँ नम्बर चाहिँ के गर्नु पऱ्यो त युजरबाट माग्नु पर्ला होइन। सो अब चाहिँ त्यसलाई चाहिँ स्क्यानएफ, अनि त्यसपछि हामी के त पर्सेन्टेज डी अनि एम्पर्सेन्ट नम्बर लगेर राख्यौँ, ठिक छ। एड्रेस डिफाइन गरिदियो। अब जुन एड्रेस छ त्यो के त भेरिएबलको एड्रेस हामी के गर्छौँ, एनयुएम यो नम भन्ने भेरिएबलको एड्रेसलाई लगेर हामी केमा राख्छौँ, यो पोइन्टरमा राख्छौँ, पोइन्टर भेरिएबलमा राख्छौँ, ठिक छ। If asterisk pointer, pointer एड्रेसमा भएको के त भ्याल्यु, एस्ट्रिकले के जनाउँछ, भ्याल्यु जनाउँछ, मैले भनिसकेको छु, ठिक छ। पर्सेन्टेज 2 भनेको यो भनेको के हो त मोडुलस भन्छ यसलाई चाहिँ। जस्ट तपाईँहरूले डिभाइड गरेर कुनै पनि नम्बरलाई यो दुईले डिभाइड गरेर इक्वल टु 0, रिमाइन्डर के त 0 आउँछ भने चाहिँ त्यसलाई चाहिँ के गर्ने, त्यो भनेको के हो त हाम्रो कुनै पनि नम्बरलाई डिभाइड गरेर त्यसको रिमाइन्डर के त 0 आउँछ। टूले डिभाइड गर्दा कुनै पनि नम्बरलाई टूले डिभाइड गर्दा त्यसको रिमाइन्डर के आउँछ, 0 आउँछ भने त्यो अफकोर्स के होला त इभन होला कि नै होइन। जस्तो मानौ होइन कता, सो यस, सो जिरोलाई डिभाइड गर, अब टूले डिभाइड गर्दा के हुन्छ त, सरी जिरोलाई टूले डिभाइड गर्दा कति हुन्छ, 0 नै हुन्छ होइन। अब हेरौँ है त, सो वानलाई टूले डिभाइड गर्दा यो आउँछ त आउँदैन नि होइन, 0 आउँछ आउँदैन नि, अफकोर्स आउँदैन। टूलाई टूले डिभाइड गर्दा के आउँछ, 0 आउँछ। सो यस यो टू भनेको के हो त इभन हो, यो के हो त अड हो, अनि यो के हो त इभन हो नि त। हो यस्तो टाइपको हाम्रो एउटा चाहिँ लजिक लगाएर चाहिँ हामीले यो गरेको, ठिक छ। अब चाहिँ print of the number if यो कन्डिसन म्याच भयो होइन, 0 आयो रिमाइन्डर भने हरेक नम्बर के हुनुभयो त इभन हुनुभयो। अनि त्यसपछि इफ त्यो होइन भनेपछि हामी के गर्छौँ, जस्ट यहाँनिर चाहिँ यसको काम सक्यो भनेपछि अब else print of the number is odd, the number is odd हो। यसरी चाहिँ हामी के गर्छौँ, प्रोग्राम चाहिँ सकिदिन्छौँ, ठिक छ। रिटर्न 0 अनि सक्यो, ठिक छ। अब यही नै हो क्या हाम्रो के हो त प्रोग्राम भनेको यही नै हो। र यस गाइस, सो अब चाहिँ हामी आउटपुटमा कस्तो आउँछ हामी हेरौँ है त, ड्राई रन गरौँ है त। सो यहाँ देख्न सक्नुहुन्छ ड्राई रनमा चाहिँ मैले टक्क लाएर यहाँ इन्टर अ नम्बर भनेर यसरी आउला होइन। यसलाई चाहिँ कम्पाइल गर्दा इन्टर अ नम्बर, सो यो मैले चाहिँ मानव 5 भन्ने राखेँ अथवा ल 55 अथवा 555 जे पनि राखेँ, ठिक छ। मैले चाहिँ एउटा सेम राखेको छ भन्ने चाहिँ नभन्नु होला, ठिक छ। अब चाहिँ हामी के हुन्छ भनेपछि यसलाई चाहिँ जस्ट टूले डिभाइड गर, के हुन्छ टूले डिभाइड गर, यो चाहिँ देखिन है। सो टूले डिभाइड गर्दा अफकोर्स त्यो 0 आउँछ त, टूले 5लाई डिभाइड गर्दा आउँछ आउँदैन नि त। सो यो कन्डिसन के भयो त म्याच भयो, यो कन्डिसन म्याच भएपछि यो एक्जिक्युट हुने भयो त भएन नि, यो त सिर्फ यहाँ आउनु भयो नि त होइन, एल्स गरेर सिधै यहाँ आउनु भयो होइन। सो प्रिन्ट के आउनु भयो त the number is odd होइन, ट्याक्क लगाएर तिमीहरूको के आउनुभयो त यहाँनिर अड भनेर देखिनु भयो क्या होइन कम्पाइल गर्दा। सो यही नै थियो पोइन्टरमा। जस्ट तपाईँहरूको के हुन्छ भनेपछि कुनै पनि हामीले चाहिँ जस्ट के गर्छौँ, कुनै पनि भेरिएबलको एड्रेसलाई लगेर जस्ट हामीले पोइन्टरमा राख्छौँ ताकि कुनै पनि समयमा चाहिँ त्यसलाई चाहिँ हामी युज गर्न सकौँ होइन। प्रोग्रामलाई चाहिँ एउटा सजिलो बनाउनको लागि कुनै एडभान्टेजहरू रिसिभ गर्नको लागि हामीले यसको युज गर्छौँ। जस्तै यो होइन, यहाँ चाहिँ 12 क्लासमा चाहिँ हामीले जस्ट यसको बेसिक मात्रै धेरै बेसिक सिकाएको हो।
माथि गएर पनि हामी धेरै कुराहरू सिक्छौँ। अनि त्यसपछि यस्तो हुन्छ, अब चाहिँ हामी सी प्रोग्रामिङले नै सबै डेभलप हुने भन्ने होइन। सी प्रोग्राम भनेको तपाईँहरूको कोडिङको बेसलाई चाहिँ एकदम बलियो बनाउने चाहिँ एउटा टेक्निक हो। यो यसको कन्सेप्टहरू लिएर चाहिँ हामी धेरै प्रोग्रामिङहरूमा सेम टेक्निक युज गर्छौँ, त्यही नै हो। ओके, सो आजको लागि यति नै। एन्ड यसपछि हाम्रो फाइल ह्यान्डलिङको सुरु हुन्छ। सो भोलिदेखि चाहिँ भिडियो हेर्न नछुटाउनु होला। एन्ड मैले भनिहालेँ, file handling is the very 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 important. इक्जाममा आउँछ नै आउँछ, ढुक्कै हो, ठिक छ। Thank you so much. Subscribe, share with your friends. Thank you.